Our Purwanchal TV, please subscribe us.
छौँ कुन कुन कन्डिसनमा हामी कम्पनी ट्रान्सफर गर्न सक्छौँ भनेर उहाँ नारायण सरले गर्नुभएको छ। एकमा छ कि तपाईँहरू आएको 3 महिनाभित्र कम्पनीले कन्ट्र्याक्ट रजिस्ट्रेसन गरेन भनेदेखि तपाईँले कम्पनी ट्रान्सफर गर्नुहोस्, 1 नम्बर पोइन्ट है। 2 नम्बर पोइन्टमा 3 महिनासम्म कन्टिन्यू तपाईँहरूले सेलरी पाउनु भएन, 3 महिना कन्टिन्यू पनि तपाईँले कम्पनी ट्रान्सफर गर्न सक्नुहुन्छ है। अनि तेस्रो पोइन्टमा छ यदि स्पोन्सर चाहिँ अब ट्राभल अथवा जेलमा छ अथवा त्यो कुनै मृत्यु भयो, भव्यतव्य केही भएर उसले 3 महिनासम्म ऊ चाहिँ अब्सेन्ट भयो भने, इम्प्लोयर अब्सेन्ट भयो भने पनि तपाईँले ट्रान्सफर पाउनुहुन्छ है। यो 3 नम्बर पोइन्ट है।
सम्पर्कमा आएन भने।
सम्पर्क 3 महिनासम्म सम्पर्कमा आएन भने यो कुनै कन्डिसनल हुन्छ नि त, उसको नि केही केस होला, मृत्यु भयो अथवा अरू कुनै कारणले अथवा बाहिर देशभन्दा बाहिर भयो, त्यस्तो कन्डिसनमा पनि तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ। अथवा तपाईँको आएको 90 डेजमा यहाँ भनेको छ नि visa expire, work permit or visa expire भनेको छ। तपाईँको वर्क पर्मिट र भिसा 3 महिनाको भ्यालिडिटी हुन्छ 90 डेजको। 90 डेज कटेर सकेपछि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ है। 5 नम्बरमा if the worker reports commercial cover by the employer provide worker not involve. अब यो 5 नम्बरको चाहिँ यो केस स्पेसल सरले यो एक्सप्लेन गरिदिन्छ सर, यो कमर्सियल केस हो यो 5 नम्बरको चाहिँ।
यहाँ छ आज।
If the worker report a commercial cover up by the employer provide the worker is not involve भनेको यो उसको कमर्सियलभन्दा बाहिरको गएर ऊ काम लाग्यो भने उसको जुन कमर्सियल रजिस्ट्रेसन छ, उसको जुन बिजनेस इन्भल्भ छ त्योभन्दा बाहिर गएर उसले काम लाग्यो भने पनि तपाईँको चाहिँ नि ट्रान्सफर गर्न मिल्छ, सम्झौताभन्दा बाहिर, सम्झौताभन्दा बाहिर होइन।
सम्झौताभन्दा बाहिर गएर काम गर्यो भने।
अथवा त्यसपछि लाएर if the labour dispute between the worker and employer and the employer and his representative fail to attend the two legislation hearing at any judicial level despite being notified by the hearing dates not attending two of amicable settlement hearing. Okay, यो 6 नम्बर चाहिँ धेरै इम्पोर्टेन्ट पोइन्ट छ। के छ भने यदि तपाईँहरूलाई राइट पाउनु भएन र लेबर अफिसमा केस गर्नुभयो, त्यो लेबर अफिसमा गएर केस गरिसकेपछि कम्पनीलाई कम्पनीको रिप्रेजेन्टेटिभ अथवा अनरलाई दुई समय हुन्छ, दुईपल्टसम्म उसले फोन गर्छ, म्यासेज गर्छ, त्यसको रेस्पोन्समा त्यो लेबर कोर्टमा उपस्थित भएन भने तपाईँ स्वत कम्पनी अर्को कम्पनी ट्रान्सफर गर्छ। उनीहरूले एउटा लेटरै लेखेर दिन्छ है लेबर कोर्टबाट, तपाईँ कम्पनी अन्त गएर काम गर्न फ्री हुनुहुन्छ भनेर है। अनि 7 नम्बरमा छ if current employer approves extra worker transfers. अनि 7 नम्बर भनेको चाहिँ कम्पनीलाई अप्सन, उसले चाहिँ ल तिमीहरू काम खोजेर काम कम्पनी सर भन्यो भने पनि
कम्पनी अनुमतिको खुसीले।
आफ्नो खुसीले मैले काम दिन सकिनँ, तिमी आफू खोजेर जाऊ भन्यो है।
खुसीले दियो भने जान्छ। यो 7वटा पोइन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ हजुर।
स्वेच्छाले
अनि त्यसमा नि स्वतः तपाईँहरू कम्पनी ट्रान्सफर गर्न सक्नुहुन्छ है। अनि पोइन्ट नम्बर 7मा चाहिँ तपाईँहरूको कम्पनीलाई प्रोजेक्ट गयो, गुम्यो अथवा उसलाई काम गर्न चाहिएन र तिमीहरू बाहिर गएर काम गर, काम खोज भनेर त्यो कन्डिसनमा पनि तपाईँहरूले अर्को कम्पनी ट्रान्सफर गर्न सक्नुहुन्छ। 7वटा डकुमेन्ट हुनु, अनकन्ट्याक्ट हुनु पऱ्यो होइन। अनि त्यसपछि फी तिर्नु पऱ्यो अनलाइनबाट। अनि त्यसपछि तपाईँहरूको कुनै पनि इकामामा पेनाल्टी, जस्तो अब हामी गाडी चलाएर हिँड्छौँ, काहीँ न काहीँ एउटा दुईवटा पेनाल्टी आइहाल्छ है,
विभिन्न कुराहरू भनौँ न,
बाँकी बक्यौता
पेनाल्टी आउँछ,
विभिन्न
जरिमाना केही हुनु भएन।
जरिमाना बक्यौदा केही पनि तपाईँको इकामा हुनु भएन, मार्क्स नलागेको पनि हुनु भएन, त्यो भन्नु भएन।
जरिवाना के हुनु भएन।
अनि त्यसपछि अफिसबाट तपाईँले मेरो केही छैन भने एउटा डिक्लेयर गरेको अन्डरस्ट्यान्डिङ त्यहाँ टर्म एन्ड कन्डिसन हुनुपर्छ, त्यसलाई एक्जिक्युट गर्नुपर्छ। अब यो कसरी लाग्छ भनेदेखि तपाईँहरूको अफिसमा गएपछि त्यो एउटा my service भन्ने छ,
त्यो तल आयो सर। त्यसपछि पहिला त त्यसको त्यो अनुसारको पेमेन्ट हो फी,
हो, त्यसमा यो पेमेन्ट हुनु पऱ्यो, त्यो मात्रै इलिगल हुन्छ, नत्र भने कम्पनी नै लाउनुपर्छ तपाईँको।
यो फी भनेको छ नि, पेमेन्ट अफ फी भनेको तपाईँलाई त्यो इन्ट्री भिसाको जुन पैसा हुन्छ नि, त्यो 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 जति छ त्यो तिरेको हुनुपर्छ, त्यो भनेको छ
हो, 200 रियाल हो। हजुर हजुर,
सरकारी दस्तुर।
सरकारी दस्तुर।
भनेपछि रमेश सरले चाहिँ हाम्रो अनुरोध चाहिँ के रह्यो भन्दाखेरि, जस्तै यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, यो दुईवटा पेजलाई बकाइदा सर्ट भिडियो बनाएर आम यहाँका चाहिँ श्रमिकहरूलाई चाहिँ एउटा सबैलाई सूचना हुने गरेर।
लिगल छ भनेदेखि कम्पनीलाई क्यान्सल गर्ने राइट हुँदैन, तपाईँलाई स्वतः एक्जिट एन्ट्री लाएर आउँछ। यहाँ यसले त्यही भन्छ, will the employee bear the cost भनेको छ, कस्ट कम इम्प्लोइले तिर्दैन, आफूले तिर्नु पऱ्यो। अनि यहाँ तल त्यसमा तेस्रो नम्बर के, can the employer cancel expired workers valid automatic exit entry visa भनेको छ। त्यसमा भनेको छ the employer is not entitled to cancel the workers valid automatic exit entry visa. उसले क्यान्सल गर्न सक्दैन, किनभने पहिलाको हकमा के थियो, कपाला सिस्टममा उसले क्यान्सल गर्न सक्थ्यो नि त होइन, उसले चाहे दिन्थ्यो चाहे दिन्थ्यो, तर अहिले त्यो हुँदैन, तपाईँ हाम्रै कोर्टमा चाहिँ छ भन्ने कुरो देखाउँछ कि त्यसमा। तर यो सिस्टम चाहिँ बुझ्नु पऱ्यो हामीले।
यो चाहिँ अल वर्करको लागि हो यो। जस्तै कम्पनीले, जस्तै मैले मेरो इच्छाले मेरो कन्ट्र्याक्ट पुगेको छ 2 वर्षको, मैले अवसरबाट चाहिँ एक्जिट लगाएँ भने
अल वर्कर
तपाईँको एग्रिमेन्टमा
या त छुट्टी लगाएँ भने, रिइन्ट्री लगाएँ भने कम्पनीले एक्सेप्ट गरेन भने,
पाइन्छ,
अब यस्तो हुन्छ यस्तो
तपाईँले चाहनुहुन्छ तर 30 दिन पाउनुहुन्छ।
30 दिनको लागि त
हुन्छ है सर, यो गभर्मेन्ट रुल सही हो होइन, तर कम्पनीको पनि आफ्नै रुल हुन्छ। जस्तै अब एउटा डिपार्टमा 20जना मान्छे काम गर्दा 10जनाले एकैचोटि हालिदियो, बिजनेस त चल्दैन नि त। त्यही भएर बिजनेसको अथोरिटी चाहिँ हुन्छ यस्तोमा। यो कुरामा चाहिँ अलिकति
यो कम्पनीले एक्सेप्ट गर्दैन कि जस्तो लाग्छ मलाई है।
होइन, यस्तो हुन्छ कम्पनीको कस्तो हुन्छ भने अब ठुल्ठुलो कम्पनी, उहाँले ठुलो कम्पनीहरूले के हुन्छ भने भ्याकेसन प्लान पहिल्यै बनाउनुहुन्छ भने बिगिनिङ।
हाम्रो चाहिँ प्लान।
त्यही
तपाईँहरू यहाँ सबैले प्रायःले गोसीमा नयाँ कन्ट्र्याक्ट तपाईँहरूलाई एसएमएस आइसकेको छ मोबाइलमा हो।
सबैकोमा आएको हो।
तपाईँको यहाँ अरबमा आउँछ यस्तो लिङ्क आउँछ एउटा, यहाँ हेर्नुहोस् मोबाइलमा यस्तो लिङ्क आएर छ। मैले यो मार्च 9 मा साइन गरेको नयाँ कन्ट्र्याक्ट ल हेर्नुहोस्, यहाँ मार्च 9 मा मेरो कम्पनीले मलाई एग्रिमेन्ट बनाएर पठाइदियो, एसएमएस यो गोसीले पठाइदियो, उसले हालिदियो गोसीमा, यसरी लिङ्क आयो। मैले यो लिङ्क खेलेर हेरेँ, मैले पाइलाको खाइ पाएको सुविधा ठिक छ कि छैन भने यहाँ हेरेँ होइन।
सबै डिटेल्स हुन्छ त्यसमा।
त्यहाँ हेरिसकेपछि मैले यो एक्सेप्ट गरिसकेपछि भेरिफिकेसन पासवर्ड आयो यहीँ। यो पासवर्ड आइसकेपछि यो पासवर्ड जब मैले इन्ट्री गरेपछि तपाईँले त्यो कन्ट्र्याक्ट एक्सेप्ट गर्नुभयो भन्ने कुरा एउटा प्रुफ हुन्छ। यो सबै तपाईँले कसैले साइन गर्नु भएको छैन भने तपाईँहरूको किवामा रजिस्ट्रेसन छैन अझसम्म,
गरेन भने के हुन्छ त्यही नियममा?
गरेन भने भ्यालिड हुँदैन। तपाईँको कम्पनी ट्रान्सफर अगाडि जुन मुभ फरवर्ड भइरहेछ साउदीको त्यो अनुसार हुँदैन तपाईँको। अरबिक वर्ड हो। अब यसको चाहिँ सरले एक्सप्लेन गर्नुहुन्छ किनभने हामी त्यति एक्सपर्ट होइनौँ अरबिक।
अनि किनभने हामीले क्युबाको भने क्युबामा कसरी आउँछ कम्पनी, किन आउनुपर्छ होइन, त्यो भित्र आएन भने तपाईँले भने जस्तो चाहिँ उहाँले सरकारद्वारा जो चाहिँ फेसिलिटीहरू छ सबै चाहिँ अफ आउँदैन। जस्तो हामीले मलाई इज्जतै दिँदैन गभर्मेन्टले, म क्युबाको अन्तर्गत रहेन भने मैले इज्जत पाएन।
अनि तपाईँलाई एक्जिट लाउन किवा पर्दैन, तपाईँलाई एक्जिट लाउन मुकिम चाहिन्छ, मुकिम त्यो कम्पनीसँग हुन्छ कसैसँग पनि।
ए त्यो ट्रान्सफरको लागि
ट्रान्सफरको लागि employee company to company transfer गर्ने चाहिँ किवाले भयो होइन। तपाईँको एक्जिट इन्ट्री लाउन पर्सनल्ली अफिसबाट हुन्छ, कम्पनी लाउनु पऱ्यो भने मुकिमबाट लगाइदिन्छ।
अफिसबाट पनि हुन्छ। यो अरबिक वर्ड हो क्या, के भन्नाले त्यो स्ट्रङ स्ट्रङ यसको मिनिङ
यो एउटा एप्स हो
जस्तो अफसेर छ नि,
चाहिँ
त्यस्तै हो।
अनि ऊ छ नि अर्को यो हाम्रो अर्को उयो
एप्स हो, एप्स जस्तै हो,
यसको यो नेटवर्किङ सिस्टमको नाम राखिदियो उसले होइन।
सहायक हो।
त्यही हो।
भने हामीलाई त्यो अवसर भन्ने एउटा यो क्युबा जरुरत छ कि छैन
छ, अप्सन छुट्टै हो, किवा छुट्टै हो।
त्यो त
जस्तो, तर काम चाहिँ त्यस्तै भन्न खोजेको।
होइन, क्युबा भनेको फेरि यहाँ कुरा आयो, क्युबा भनेको कम्पनीको एउटा चाहिँ वेबसाइट हो जो कि त्यसमा रजिस्ट्रेसन हुने होइन र।
त्यो एप्स जस्तै हो, एप्स
एप्स हो, तर त्यो कम्पनीको लागि हो, हाम्रो पर्सनल युजको लागि होइन नि।
मतलब त्यो चाहिँ साउदी गभर्मेन्टद्वारा सञ्चालित
पोर्टल हो र त्यो भनेको त्यसमा चाहिँ यहाँको कम्पनीहरू चाहिँ रजिस्ट्रेसन भएर ऊ त्यो वास्तवमा त्यसको मेम्बर हुनुपर्ने छ त्यो चाहिँ।
रजिस्ट्रेसन हुनु।
त्यो मेम्बर अब म्यान्डेटरी भनेपछि लगभग हुन्छ।
म अलिकति भन्छु ल यसको बारेमा। म आफैले पनि अलिकति केही ज्ञान क्युआरमा चाहिँ कस्तो हुन्छ भने, जस्तो कि हामी पर्सनल मेरो एउटा एकाउन्ट आइडी क्युआरमा मेरै हुन्छ, तपाईँको तपाईँकै हुन्छ,
ल ठिक छ, सेयर गर्ने हो।
सबैको हुन्छ, पर्सनल आफ्नै आफ्नै हुन्छ।
सबैको आफ्नै हुन्छ। अब मैले त्यहाँ एउटा गेट लिङ्क भन्ने हुन्छ, जस्तो कि त्यसमा मैले मेरो क्वालिफिकेसन, एजुकेसन, सब स्किल त्यहाँ सबै अपलोड गर्नु मिल्छ। अहिलेको सिस्टमले के रहेछ भने त्यो चाहिँ कपी लिङ्क मैले मानौँ रमेश सरको कम्पनीमा म ट्रान्सफर हुनको लागि मैले रिक्वेस्ट गरेँ भने मैले त्यो लिङ्क उहाँलाई पठाइदिने बित्तिकै तपाईँले मेरो प्रोफाइल डाटा भनौँ न डाटा सिभी चाहिँ त्यहाँ ओपन हुने बित्तिकै त्यो हेर्न पायो।
हो, हेर्न पाउँछ,
अनि त्यो अनुसार तपाईँले एक्सेप्ट गर्ने नगर्ने तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ सबैको पर्सनालिटी हुँदो रहेछ है। अनि त्यसमा किनभने मैले मेरो साथीहरूको पनि मैले ओपन गरिदिएको, मेरो पनि आफैले ओपन गरेको। त्यसमा रिक्वेस्टेड चाहिँ के हुँदो रहेछ भने एउटा कम्पनीले रिक्वेस्ट गरिसके पछाडि त्यसको थ्रु मार्फत इम्प्लोइमा आइपुग्ने रहेछ, सही हो नि सर होइन?
त्यही हो।
इम्प्लोइले एक्सेप्ट गर्ने बित्तिकै रिटर्न ब्याक फेरि लेबर कोर्टमा गएर अनि कम्पनीमा जाँदो रहेछ।
एप्रुभल
अनि नयाँ कम्पनीले अप्रुभ हाल्यो
सोसियल अर्गनाइज भन्ने एउटा संस्था छ, त्यो चाहिँ एउटा इन्सुरेन्स कम्पनी हो जस्तो तपाईँहरूको
लेबर अनि मिनिस्ट्री अफ ह्युमन रिसोर्स
ह्युमन रिसोर्स हो, त्यही हो। अनि त्यो यो ठ्याक्कै लिङ्क छ क्या तपाईँसित होइन, त्यो एउटा पनि बुझ्नुपर्छ किनभने यो अप्सन र यो किवा दुइटै छुट्टा छुट्टै हुन् है, कन्फ्युज नहुनु।
हो।
एउटा त्यसमा अलिकति यसमा छ नि, किन यस्तो यो अफसेर के हो भने हामी सबैको लागि अत्यन्त जरुरी कुराहरू हो होइन। पर्सनल चाहिँ क्युबा भनेको त स्पेसली कम्पनीहरूको लागि पनि त्यो एउटा चाहिँ भनौँ न वेबसाइट हो त, त्यसमा भनौँ
मैले यसरी बुझेको आन्सर कम्पनीको अधिकार खोसेर लेबरलाई दिनलाई बनाइएको पोर्टल हो मेरो
होइन,
हो।
बुझाइमा।
एक्ज्याक्टली, सही कुरा, सही।
बुझ्न चाहिँ एक्ज्याक्टली त्यही हो।
कम्पनीको अधिकार लेबरलाई दिनलाई बनाइएको पोर्टल हो। यो चाहिँ कम्पनीले पहिला गरिदिन्थ्यो, अब लेबर
हामी इन्डिभिजुअल मान्छे जान्छौँ।
अधिकार पनि नभनौँ यसलाई, कसरी लियो भनेपछि नि यसलाई सुविधा दिने हो सबैजनालाई
सुविधा
दिने भनेको अधिकारै हो।
होइन। जस्तो एउटा कुरो म यसलाई यसरी लिउँ, यसलाई जस्तो कुनै यहाँ कम्पनी छ क्या, उसले अन्त अरू मुलुकबाट भिसा पाएको छैन होइन, र उसलाई अलिकति भनौँ टेक्निकली अथवा हरेक किसिमको स्किल म्यान पावरहरू आवश्यकता छ भने त्यसमा गएपछि उसले अरूलाई पनि लिन पाउने भयो र दिन पनि पाउने भयो कि त्यो चाहिँ आफ्नो आवश्यकता अनुसारको दिने। त्यो त के हो भने क्युबा भने के भने दिने मात्रै पनि होइन कि लिने पनि हो नि। मलाई सहजताको लागि जस्तो अहिले के पनि छ भने होइन, लिने पनि हो।
लिने पनि हो, लिने।
जस्तो कतिपय कम्पनीहरूमा के छ, उसँग म्यान पावर छ अनि ऊ अब भिसा तत्कालै पाउँदैन भनौँ न, तत्काल हायर गर्न पाउँदैन भनेपछि उसले त्यो क्युबामा गएपछि जस्तो एक वर्षको लागि 6 महिनाको लागि उसले अर्को ठाउँमा कम्पनीबाट हायर गर्यो भने त्यहाँ अर्को इम्प्लोइ पनि आउन सक्छ र अर्कोबाट एउटा चाहिँ सरल के त्यसमा चाहिँ सहजता चाहिँ दिने हो कामदारहरूको पनि व्यवस्थित गर्ने हो,
यसले आवश्यक पर्ने रोजगारदाताहरूलाई वर्कर दिने पनि लिने पनि, त्यो चाहिँ
लिने पनि आवश्यकता अनुसार
पहिला बाहिर ब्रोकरहरू खोज्नु पर्थ्यो,
सिस्टम चाहिँ
हो, खोज्नु पर्थ्यो,
मिडिएटरहरू खोज्नु पर्थ्यो, अब त्यो पोर्टलले सबै काम गर्ने
सिस्टमले गर्दा
सबै काम गरिदिने।
भयो।
अब सिस्टमले गरिदियो।
तर महत्त्वपूर्ण कुरो यो छ कि जस्तो कोही नयाँ न्यू कमर्सहरू आफ्नो कन्ट्र्याक्ट पिरियड हुन्छ नि 2 वर्षको, त्योभन्दा अगाडि त हुँदैन नि, त्यो क्लियर हुनुपर्छ कि कतिपयजनाले अब
2 वर्ष हुँदैन, हुँदैन, त्यो त हुँदैन।
नयाँ आएको
अस्ति नयाँ अहिले हाम्रो त्यो भाइ छ नि भट्ट, तपाईँलाई पनि मेसेज गर्यो होला, उनको अहिले दुःख दिइरहेको छ, पुरानो कम्पनीले मानेकै छैन अरे क्या,
2 वर्ष पुरा भयो,
होइन भर्खर आएको कति 2-3-4 महिना भएको हजुर, त्यही भएर पुरानो कम्पनीले चाहिँ मानेकै छैन उसलाई, बनाएको छैन,
तर अकामा बनाएको छैन उसको, अकामा बनाएको छैन। एग्रिमेन्ट चाहिँ भ्यालिड छ, अकामा बनाएको छैन क्या।
3 महिना कटै इकामा बनाएको छैन, कम्पनी स्वतः ट्रान्सफर भइहाल्छ।
भर्खर आएको, त्यसलाई त एक वर्ष त्यो कम्पनीमा बस्नु पर्छ।
भर्खर आएको।
सबै सुविधा चाहिँ पाउनुपर्छ।
त्यो त हो। अनि हाम्रो सुजित सरले भर्खरै भन्नुभयो फिलिपिनी एम्बेसीले चाहिँ तुरुन्तै गएर कुरो गरिदिन्छ, पैसा पाउँछ।
फिलिपिनी एम्बेसीहरू चाहिँ त्यस्तो हुँदो रहेछ।
त्यो जस्तो अब हामी नेपाली एम्बेसीले चाहिँ गएर कुरा गरिदिँदा चाहिँ के हुने र नगर्दा के हुने, प्रक्रियागत जानुपर्ने हो कि होइन,
एउटा कुरा छ सर यसमा चाहिँ के छ भने नि, होइन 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 यो त्यो एउटा मैले मेरो उसमा त्यो के रहेछ भने कमेन्ट चाहिँ साउदी अरबमा मोस्टली टेक्निकल रिसोर्स पर्सनहरू फिलिपिन्सले नै प्रोभाइड गर्नुहुन्छ धेरै।
त्यो चाहिँ मैले हाम्रो के अरे
साउदी अरबमा जानुभयो भने नि कमसेकम मेरो विचारमा मैले देखेको अनुसार है, म साउदी अरबमा पहिला काम गर्थेँ भनौँ न, त्यहाँ चाहिँ 75% क्या उनीहरू नै छ कि इम्प्लोइ 75% हरेक सेक्टरमा। उनीहरूले सानो किन रोक्दैमा
तपाईँहरू छ त्यस्तो केसमा यहाँ सर हुनुहुन्छ
अब त्यस्तो मान्छेहरूलाई त झन् सजिलो हुन्छ ट्रान्सफर गर्न।
अहिले त मैले पठाइसकेको छु हामीले दुईजनालाई त। उनीहरूको 1.5 वर्षको एकामा रिन्यू नभएको, 10 महिनाको तलब नदिएको। अब यस्तो हुन्छ, यसरी कुरा हुन्छ भनेर मलाई कसैले थाहा हुँदैन। हामीले पठाइसकेको 1 वर्ष भयो। अब त्यस्तो भयो भने त्यस्तो अरू पनि छन् होइन, अरू पनि खोजी गर्दा भेटिन्छन्, तर उनीहरूलाई चाहिँ 1.5 वर्ष लगभग 2 वर्ष भएको एकामा रिन्यू नगरिदिएको, 10 महिनाको सेलरी नदिएको, जाने बेला 4000 रुपियाँ, जम्मा 4000 रुपियाँ, टिकट गर्नलाई 5000 लाग्यो।
जम्मा 4000।
हामीले सबैजना साथी मिलेर 1000 थपेर उनीहरूलाई पठायौँ, घरैसम्म पुर्यायौँ,
एमबिसीमा कन्ट्याक्ट गर्नु पर्थ्यो कुराहरूलाई फेरि।
अब एउटा कुरो गर्छु, एमबिसीको सरहरूलाई मैले भेटेरै कुरा गरेँ।
अलिक ठुलो स्वरले भन्नु है,
मास्क खोल्दा हुन्छ, के फरक पर्दैन।
मास्क खोल्दा हुन्छ। तपाईँले त्यो को को सरलाई भेट्यो नाम पनि खुलाइदिनु राम्रो,
एमबिसीमा हामीले एमबिसीको मैले त
अन्दाज भयो याद भएको जस्तै नाम चाहिँ
सबैलाई जस्तो भेटेँ, ठुलो मान्छे जति सबैलाई मैले भेटेको भनेको अहिले महामहीसँगै कुरा गरेको छ हामीले, किन नभेटेको होइन। त्यस पछाडि आनन्द सर हुनुहुन्थ्यो पहिले, आनन्द सरलाई, त्यस पछाडिको अम्बिका सरलाई,
अलि अगाडि
अलि अगाडि
अम्बिका सरहरू गइसकेपछि अहिले मसँग एमबिसीमा कन्ट्याक्ट छैन, उहाँहरू तिनैजना गइसक्नु। त्यस पछाडि म एमबिसीको मान्छे चिन्दिनँ अहिले। म नजिकै भएर चिन्ने अलिअलि भनेको को के अरे के पौडेल
दिलीप
उहाँलाई मेसेज पठायो भने नि हेर्नुहुन्न, किन ढाँट्नु सिधा उहाँलाई मेसेज पठायो भने नि हेर्नु। त्यस पछाडि एकजना बहिनीलाई हामीले नेपाल पठाउने बेलामा त्यो चाहिँ हाम्रै कम्पनीबाट राम्ररी पठाउँदा चाहिँ उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ। के नाम थियो त्यो नाम पनि मैले बिर्सेँ।
ठिक छ। त्यो अब
अनि तपाईँलाई यस्तो भयो, अब हजुरको त्यो भयो, अब त हजुरले एमएससीमा गर्दाखेरि अबदेखि यसरी केस आउँदाखेरि एमएससीमा दुईजना व्यक्तिलाई तपाईँले सम्पर्क गर्नु, या त साजी सर हुन्छ लेबर इस्यु उहाँले हुन्छ उहाँलाई सम्पर्क गर्नुहोस्, या त महिला भएको हजुरलाई कुरा गर्न सजिलो हुन्छ तारा म्याडमलाई कुरा गर्नु, तारा म्याडमलाई कुरा गर्नुहोस्।
तारा म्याडम
तारा म्याडमको चाहिँ मैले नाम चाहिँ सुनेको तर भेटेको छैन।
ल म तपाईँलाई नम्बर
मलाई त्यहाँ नाम लेखेर नम्बर दिनु, म त्यसो गर्दा मलाई सजिलो
सरको र तारा म्याडमको।
ठिक छ, यसलाई दिउँला, के छैन।
हजुर कुन कम्पनीमा हुनुहुन्छ?
हाम्रो चाहिँ मेरो चाहिँ मर्कस मिलन भन्छ, यो हस्पिटल जस्तै हो, हस्पिटल चाहिँ होइन हामी चाहिँ होइन, मर्कज मिलन भन्छ हाम्रो चाहिँ हस्पिटलसँगै।
ठिकै। अब आफ्नो अलिकति नजिकका चिनजान गरेका अथवा दूतावासको अथवा कसैको भनौँ सम्पर्कमा आएर अर्को कम्पनीमा कसैलाई आवश्यकता छ भने हामी हाम्रो क्षमता अनुसारको होइन समन्वयमा हाम्रो आफ्नो क्षमता अनुसारको काम हामीले अर्को कम्पनीमा गएर गर्न सक्छौँ, त्यो सुनिश्चित हुन सक्छ एउटा, होइन र?
समन्वय गरौँ। हो, एकदम सही।
त्यो त एउटा त्यो भन्दैमा के पनि हुन्छ भने अर्को दोस्रो कम्पनीले हाम्रो आवश्यकता महसुस गरेको छैन, छ कि छैन भनेर त्यसले लिन चाहन्छ चाहन्छ। यो सिस्टम कसलाई लागु हुन्छ र भन्दाखेरि हामी जुन लेबर ल अनुसार जुन काम गरिरहेका हुन्छौँ नि तिनलाई मात्रै हुन्छ। जस्तो यसमा यो चाहिँ उनीहरू जहाँसम्म लाग्छ हाउसमेट र हाउस डोमेस्टिक वर्कर भनौँ न, उनीहरूको लागि यो चाहिँ सिस्टम चाहिँ
कुन चाहिँ पोइन्ट कुरा
the worker must have a valid attested employment contract. त्यो भनेको वास्तविक जुन हाम्रो कन्ट्र्याक्ट हुन्छ नि, त्यो करार अवधि हुन्छ नि, करार गरेको त्यो चाहिँ हुनुपर्ने रहेछ भनेर देखायो। पेमेन्ट अफ फिस
तिमी सिस्टममा चल, चल्दौ न भनेदेखि लेबरलाई चित्त बुझाएर राख, उसलाई चित्त बुझेन भने आफ्नो अधिकार प्रयोग गरेर जान सक्छ भन्ने कुरा चाहिँ त्यसले देखायो।
हो राख, अधिकार जान सक्छ भन्न खोजेको त्यही हो।
दुइटै पक्ष सहमति भयो भने सिस्टमलाई फलो गर्नै पर्छ भन्ने
दुइटै पक्ष समेटेर
परेन।
छैन, त्यही त भनेको जस्तो के भने
त्यही त राम्रो कम्पनीलाई त यो अब आफ्नै सिस्टममा जाने भयो, कुनै समस्या नै भएन। यो समस्या आउने यो कम्पनीलाई ओभर जस्तै ओभर स्टेहरू हुन्छ नि, 2 वर्षसम्म मेरो कन्ट्र्याक्ट पुगेर 2 वर्ष ओभर भइसक्यो, मलाई छुट्टी पठाएन भने यो मार्फत चाहिँ जान पाइने, त्यसको
त्यो त कुरा आइहाल्छ। अब तपाईँले मलाई चाहिँ राम्रोसँग दिनुभयो, मैले हो यो मार्फत पनि म जान सक्छु।
उहाँले भने जस्तै यो चाहिँ पीडितको लागि चाहिँ, पीडितको हकको
सुविधा लिन पाउने।
जसले फट्याङ गरिराखेका छन् उनीहरू
लागि चाहिँ एकदम राम्रो बनाइदिएको छ यो चाहिँ।
हो
सिस्टममा आउनु पर्यो, अब नभए लेबरहरू आफै उम्किन्छन् जान्छन् भन्ने देखायो।
उम्किन जान्छ
त्यो चाहिँ हो।
होइन। यो जति ल्याएको छ नि पहिलाको जुन एउटा क्रूर शासन थियो नि, भनौँ लेबर ल थियो नि, त्यसको लागि ल्याएको त हो।
गल्फ क्याटरिङमा केही समस्या छैन क्या ब्रो?
अलिकति कुकुल होस् र उनीहरू पनि यो जुन बन्धनबाट मुक्त होस् र जान चाहने जान दिउँ।
गल्फ क्याटरिङमा कुनै प्रब्लम छैन?
अब यो भन्ने कुरा हर साल रिभ्यू भइरहन्छ उनीहरूले कमी कमजोरी, अब यो जस्तो लागु
गल्फ कन्ट्रीमा अहिलेसम्म त्यस्तो केही समस्या छैन।
भन्नुहुन्छ भने भन्नु, यहाँनिर आउँदैछ, तपाईँको पनि आउँछ।
हुँदाखेरि कमी कमजोरीहरू देख्छ नि त एक वर्ष दुई वर्षमा उनीहरूले फेरि अपग्रेड गर्छ, रिभ्यू गर्छ, टिम बस्छ, अनुसन्धान गर्छ, के के छ त्यो
गल्फ कन्ट्रीमा यस्तो खालको समस्याहरू छैन। किन छैन भन्दाखेरि सबै
पोलिसी हो, चेन्ज गराइ गराइ गर्छ।
त्यसमा अपग्रेड गरिरहन्छ क्या। त्यसलाई चाहिँ रिभ्यू पार्ट भन्छ उनीहरूले रिभ्यू गरिरहेको सिस्टमलाई चाहिँ हेर्दै जाउँ, अहिले धेरै राम्रो भएको छ।
अफिसमा मुकिम मार्फत गरिने कार्यहरू पर्छ।
यहाँ छ नि अर्को फेरि छ नि, what the measures to be taken against expatriate workers who leave and fail to come back to the resume their contractual service till term है, यो यहाँ भनेको छ नि।
यहाँ जति पनि अहिले कुराहरू भइराखेको चाहिँ जति पनि अघि उहाँ सरहरूले भने जस्तो जो कम्पनीसँग जसको कम्पनी चाहिँ एकदम उस स्तरमा छ, मतलब जुन साउदी गभर्मेन्टको स्तरसँग चाहिँ चलिरहेको छैन, त्यस्तो अवस्थामा चाहिँ यी कुराहरू लागेर आफू जान सकिन्छ।
यसको लागि पनि भन्छ जो मान्छे गयो र ऊ टाइमभित्र आउन सकेन भने त्यसको लागि पनि छ यहाँ रिसुम the term the applicable penalties for breaching the contract will be implemented भनेको छ नि यहाँ।
नत्र भने establish कम्पनीले system wise तरिकाले सबै एक्जिट र एन्ट्री जति पनि गर्नुपर्ने गर्दै आउँछ।
फेरि त्यो अवधिभित्र आएन भनेपछि कम्पनीलाई त्यो अधिकार पनि दिएको छ नि त, उसले के गर्ने
धन्यवाद हजुर।
कन्ट्र्याक्ट भाइलेसन हुन्छ भने अटोमेटिक तपाईँलाई 3 वर्ष साउदी अरब आउनु पाइँदैन।
भाइलेसन हुन्छ अब बाहिर त्यो त्यहाँ छ नि फेरि अर्को कुरा।
त्यही सिस्टम छुट्टी गर्न
जस्तो 30 दिन त लाउनु भयो, 30 दिनभित्र जस्तो अब जो ठिक छ म यहाँ पार पाउनु थियो म गइसक्यो, जो फेरि दोहोऱ्याएर फर्क्यो त ऊ समझदारीमा त आउनु चाहन्छ नि सुरुमा।
यो पहिला 2 वर्ष थियो होइन, पहिला 2 वर्ष थियो, अहिले एक वर्ष।
Meeting and e application through the Absher portal अरे होइन, टार्गेट ग्रुप एक्सपेक्टेड वर्कर, अनि यहाँ चाहिँ त्यसमा आउँछ अर्कोमा। अब यसमा चाहिँ कुन अवस्थामा चाहिँ यो चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुरा सर्भिसहरू, जस्तो हाम्रो यो छ नि यो एक जाने के अरे एक्जिट जाने सुविधा दिएको छ यहाँ। The worker must be an expatriate that is working under the Saudi labour system, फेरि अघि कुरा आयो होइन। हजुर सेम सिस्टम हो, इकामा भ्यालिड हुनुपर्छ,
सेम सिस्टम हुन्छ, उसको इकामा भ्यालिड हुनुपर्छ, कन्ट्र्याक्ट पुरा भएको हुनुपर्छ, त्यो मान्छे आफैले एक्जिट लाएर जान इन्टाइटल हुन्छ।
सेम हो त्यो सिस्टममा जानको लागि भ्यालिड हुनु पऱ्यो, जस्तो भन्छ नि हामी लिगली प्रोसेसमा
लिगल्ली
इकामा एक्सपायर हुनुभन्दा कमसेकम 7 दिन अगाडि उसले एक्जिट लाउनु
एक्जिट लाउनु। जस्तो मेरो कन्ट्र्याक्ट पिरियड पुरा भयो, म 2 वर्ष अब म जान्छु भनेपछि
अनि साथै कुनै पेनाल्टीहरू छ भने पनि एक्जिट
जान पाएन कुनै पनि हालतमा,
लाग्दैन।
पहिले नै पेमेन्ट गरिसक्नु पर्यो,
क्लियरेन्स चाहिँ हुनु पऱ्यो, सबै चिज क्लियरेन्स हुनु पऱ्यो, काहीँ पनि पेन्डिङ हुनु भएन।
तपाईँ देश छोड्नै पाउनुहुन्न, क्लियरेन्स हुनु पऱ्यो। कुनै किसिमको भाइलेसन छ भने तपाईँ चाहिँ त्यो त्यहाँ जानै पाउनु,
त्यसको नाममा गाडी अथवा कारहरू छ भने त्यो पनि
त्यो पनि जानु पाउनुहुन्न।
गाडी नाममा छ भने।
गाडी नाममा छ भने त्यो पनि।
इभन सिम कार्डहरू पनि छ भ्यालिड तपाईँको कुनै हुन्छ नि पोस्ट पेडहरू, त्यस्तो होइन
सिम कार्डलाई चाहिँ
पोस्टपेड सिम कार्डलाई बन्दै गर्नुपर्छ।
पोस्टपेड सिम कार्डहरू हो,
पोस्टपेड सिम कार्ड बन्दै गर्नुपर्ने हुन्छ। अनि तपाईँको के के छ अर्को क्राइटेरिया भने जस्तो तपाईँको नाममा अहिले हाउसिङ पनि तपाईँले चाहिँ आफैले घर लिनु भएको छ भने त्यो पनि अनलाइन हुन्छ, त्यो हाउसिङ पनि क्लियरेन्स लिनुपर्छ, हाउसिङ क्लियरेन्स पनि सबमिट गर्नुपर्छ।
यो क्वेसन आन्सर पनि अघिकै कुराले दोहोऱ्याएको छ, के के छ है।